मिनाजीले पनि केही कुरा उठाउनुभयो, टङ्कजीले केही कुरा उठाउनुभयो। खास गरी माथिका मान्छेहरूको इगोको कारणले आन्दोलनमा कत्रा कत्रा विध्वंस, ध्वंस, सत्यानाश हुन्छन् भन्ने त्यो पृष्ठभूमिमा उहाँले केही कुरा गर्नुभयो। त्यस्तै आन्दोलनबाट कस्ता मान्छेहरू निक्लन्छन् भनेर अघि फुलमती कमरेडले, यहाँ एउटा युवा कमरेडले कविता भन्नुभयो कि यो सकिएको हो। अब कति साथीहरू निराश पनि देख्छु मैले चाहिँ, यो जेसुकै होस्, यो अझै यिनको सत्यानाश होस्, त्यसपछि केही होला नि त, अझै ठुलो सत्यानाश होस्, सत्यानाश अरूको के हुन छ र, यिनै नेताको सत्यानाश होस्, त्यस पछाडि चाहिँ केही बाटो आउला भन्ने केही बढी निराश साथीहरू पनि देख्छु। भावनाको हिसाबले क्रान्ति भइदिए हुन्थ्यो, समाज मुलुक राम्रो बाटोमा गइदिए हुन्थ्यो भन्ने सोच्ने, तर हाम्रा कर्मले, खास गरी हामी नेताहरूका कर्मले आजित भएर, दिक्क भएर, कुण्ठित भएर त्योसम्मको भन्ने साथीहरू पनि हुनुहुन्छ, त्यो पनि मैले देखेको छु। म चाहिँ त्यस्तो मात्रै देख्दिनँ, हामीसँग अझै अजस्र सम्भावना छन्, अझै धेरै सम्भावना छन्, बहुत सम्भावना छन्। हो, हामीसँग सङ्कट छ, अप्ठ्यारो छ, धेरै अप्ठ्यारोमा छौँ, तर यो समाधानहीन, अब समाधान नहुने त्यो ठाउँमा हामी पुगिसकेका होइनौँ, मुलुक पुगिसकेको होइन, राजनीति पुगिसकेको होइन, कम्युनिस्ट आन्दोलन त्यहाँ पुगिसकेको होइन भन्ने मलाई लाग्छ। म तिनै कुरा यहाँ समक्ष राख्नेछु। त्यसो भए बाटो के हो त भन्ने पनि मेरो केही प्रस्ताव छन्, 1 2 3 4। यो भनेर मात्रै, भावनाको कुरा गरेर मात्रै भएन, बाटो के हो भन्ने कुरा पनि उठिराखेका सन्दर्भमा के हुनसक्छ, बाटो के 1 2 3 5 के हुनसक्छ जसले हामीलाई अलि अगाडि बढाओस्, यो मुलुक, राजनीति, समाज, हाम्रो अर्थतन्त्र होइन, यो हाम्रो कम्युनिस्ट आन्दोलन, यसको बौद्धिक, सांस्कृतिक, सामाजिक यसको सामर्थ्य, यो चाहिँ अगाडि बढोस्, के बाटो हुनसक्छ त्यो प्रस्ताव हो। त्योभन्दा पहिला मैले कमरेडहरूलाई, खास गरी तपाईँ आयोजक कमरेडहरूलाई मैले धन्यवाद दिन चाहन्छु। तपाईँ खास गरी उपस्थित युवा साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज धेरैजसो युवाहरूमा या त भयङ्कर निराशा, छटपटी, हाम्रा नालायकीले, राजनीतिक पार्टीका नेताहरूका नालायकीले निराश भएर एक खालको बदला भावले सामाजिक सञ्जालमा आफ्ना आक्रोशहरू पोखिरहेका अनेक साथीहरू पनि हुनुहुन्छ। अर्कोतिर या त यस्तो छ एउटा दृश्य, आजको युवाहरूको आम दृश्य हेर्दाखेरि यस्तो देखिन्छ, या त नेताको पछाडि, अघि कसले हाम्रो मिनाजीले चाकरको कुरा गर्दै हुनुहुन्थ्यो, दास भन्दै हुनुहुन्थ्यो, नेताको पछाडि लागेको छ। सोच्नु, विचार्नु, चिन्तन, समाज, परिवार, अध्ययन, पढाइ, आफू हिँडेको बाटो, कहाँ हिँड्दैछु, किन हिँड्दैछु, के बोल्दैछु, के नारा लगाएको छु, कसको पक्षमा लगाएको छु, कसको विरुद्धमा लगाएको छु भन्ने समेत पनि के थाहा नभएको लम्पट। एकमात्र कुरा यी केही हुन्छ, किन हुन्छ भन्दा ऊ नेताले भन्छ, हिजो यो पनि सडकमै थियो, नारै लगाउँदै थियो, कसैको पछाडि दगुर्दै थियो, आफैले भन्छ नेताले, होइन? तर आज नेता कहाँ गइसक्यो, त्यहाँ पुगिसक्यो भनेपछि मेरो पनि जिन्दगी त्यस्तै होला भन्ने आशमा, त्यस्तो विश्वासमा, त्यो लोभमा कुदिरहेको एउटा युवाहरूको पङ्क्ति छ। मूलत यस्तै यस्तै होला सायद, धेरै ठुलो पङ्क्ति। त्यस्तो बेलामा अनि कम्युनिस्ट आन्दोलन सङ्कट र अबको बाटो खोजेर यहाँ आउने साथीहरू, तपाईँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ, असाध्यै धन्यवादका पात्र हुनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। एउटा त यो तपाईँहरूले त्यसो गर्नुभयो भनेर मात्रै पनि होइन, त्यसको अर्को पाटो पनि छ। त्यसको अर्को पाटो के छ भने हामी यो नेताहरू, राजनीति गरिरहेका मान्छेहरू, त्यो राजनीतिको सोपानमा विभिन्न ठाउँमा रहेका मान्छेहरू, त्यहाँ फिट भएका, त्यो सिस्टममा फिट भइसकेका हामी मान्छेहरू, पालो पर्खिरहेका मान्छेहरू, कहिलेकाहीँ टङ्कजीले भन्नुहुन्थ्यो, एउटा धेरै सम्झिन्छु मैले चाहिँ, यो कस्तो भयो रे सोसाइटी भन्दा, आन्दोलन कस्तो भयो भन्दाखेरि, पहिला हामी आन्दोलनकारी थियौँ, हामी पनि तल्लो वर्गमै थियौँ।
हामी क्रान्तिको पक्षमा थियौँ, किनभने क्रान्ति हाम्रो लागि त्यो वस्तुगत आवश्यकता थियो, तिन दिनैको आवश्यकता थियो हामीलाई। मेरै लागि क्रान्ति चाहिएको थियो, मेरो श्रीमतीलाई चाहिएको थियो, मेरो बालाई चाहिएको थियो, मेरो आमालाई चाहिएको थियो, मेरो भाइलाई चाहिएको थियो, मेरो बहिनीलाई चाहिएको थियो। क्रान्ति मेरो भौतिक तात्कालिक वस्तुगत आवश्यकता थियो, किनभने म तल्लो वर्गको थिएँ। अब यही आन्दोलनबाट हामीले केही आर्ज्यौँ वा हाम्रो भाग्य थियो र हामी माथि माथि पुग्यौँ। अब हामी तल छैनौँ। हिजो हामी तल थियौँ र हाम्रो माथिकासँग अन्तर्विरोध थियो, अब हामी माथि पुगिसकेका छौँ, हाम्रो अन्तर्विरोध तलकासँग छ, ऊ यो फुलमती गाउनेहरूसँग छ अथवा अरूहरूसँग छ। यस्तो यो फेरि यो समाज, यो युगको जिन्दगी पनि व्यक्तिको जिन्दगी जस्तो हुन्छ भन्छु क्या मैले चाहिँ। युगलाई हेर्दाखेरि पनि होइन, युग सधैँ एकै खालको बन्दो रहेनछ अथवा एउटै घटनाक्रमले युगहरू बन्दैन, विभिन्न घटनाक्रमहरू हुन्छ। जसरी व्यक्ति हुन्छ, उसका इच्छा आकाङ्क्षा, उकाली ओह्राली, सफलता असफलता, आशा निराशा, प्राप्ति अप्राप्ति, यी सारा कुराहरू हुन्छन्। त्यस्तै युगको पनि त्यस्तै हुन्छ। म यो युगको पनि त्यस्तो जिन्दगी हुन्छ भनेर बुझ्नकै लागि हो नि यहाँ आउने भनेको। त्यो रिटालिएसनका लागि, बदलाका लागि दौडिरहेको, आक्रोश पोखिरहेको, केही सिप नलागेर हिँडिरहेको युवा पनि होइन। सारा कुरा छोडेर करिब करिब आफ्नो सोच्ने दिमाग आमाकै गर्भमा छोडेर आए जस्तो गरिकन होइन, त्यसरी हिँडेको युवा पनि होइन। तपाईँहरूले यो आफै त ठुलो काम गर्दै हुनुहुन्छ, धेरै राम्रो काम हो यो। म विश्वास गर्छु, म साँच्चीको विश्वास गर्छु। कैयन ठाउँमा टुकी बालेर पाँचजना मान्छेले केही नयाँ युगको कुरा गरेका थिए र नयाँ युगको सुरुवात भएको थियो। पछिल्ला ठुला ध्वंस विध्वंस निर्माण वा विध्वंस जेसुकै भन्नुहोस्, त्यो ती कलर रिभोल्युसनहरू यस्तै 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 गरेर सुरु भएका थिए। आज ठिक ठिक एजेन्डा लिएर तपाईँहरू उपस्थित हुनुभएको छ र हामी जस्ता मान्छेहरू जो फिट भएका छौँ, त्यो सिस्टममा फिट भएका मान्छेहरू छौँ, हामीलाई पनि तपाईँहरूले बोलाउनु भएको छ। यो मैले सातो फुक्ने कार्यक्रम भन्छु। यो हामी जस्ता डराइरहेका, भागिरहेका, मेरो पद खुस्किन्छ कि भनेर दौडिरहेका, यतातिर नहेर्ने, एकोहोरो हेर्ने भइसकेका हामी नियुक्तिको आशले, पदको आशले, अनेक आशहरूले, प्राप्तिका आशले काँपिरहेका मान्छेहरू, यहाँ आउन पनि डराइरहेका हामी जस्ता मान्छेहरू। म त्यो वर्गमा पर्छु। मेरो वर्गमा धेरै मान्छेहरू, मेरो वर्गका मान्छेहरू हामी डराउँछौँ। हामी डराउनेहरूको सातो फुक्नका लागि तपाईँहरूले जुन कार्यक्रम राख्नु भएको छ, यो भयङ्कर स्तुत्य छ, बहुत राम्रो छ, बहुत धन्यवाद छ तपाईँहरूलाई। यो कार्यक्रम तपाईँहरूले गर्नुभएको छ। सम्भवतः यो तेस्रो कारण हुनसक्छ कि राजनीतिक संस्कृति कति बिग्रियो अहिले। यसो हेर्नु त, राजनीतिक पार्टीहरूको अझ पनि ठुला मूल प्रवाहका राजनीतिक पार्टीका नेताहरू भनेको त समाजका गुरुहरू हुन्, शिक्षकहरू हुन्, धेरै राम्रा शिक्षकहरू हुन्, महत्त्वपूर्ण शिक्षकहरू हुन्। तिनले जे बोल्छन् सोसाइटीले त्यो सिक्छ, तिनले जे भन्छन् बाटो त्यतापट्टि धेरै मान्छेहरूले त्यही होला भन्छन्। महाजनो ये नगता सपन्था भन्छन्, हाम्रो परम्परा पनि त्यस्तो छ। ठुला मान्छेहरू जता गए बाटो त्यही हो भन्ने एउटा परम्परा पनि छ, त्यस्तो बाटो रोज्छन्। त्यस हिसाबले हेर्दाखेरि चाहिँ आज ती मान्छेहरूको, हाम्रो माथि बसेका मान्छेहरू, तिनको दिनचर्या, तिनको भाषा, तिनको बोली, तिनको बौद्धिकता, तिनको दूरदृष्टि, तिनले देखिरहेको कुरा, यो हेर्दाखेरि हामी निन्दाको, भर्सनाको, खुट्टा ताना तानको, बेइज्जतीको, गालीको, चरित्र हत्याको त्यो पो हाम्रो पार्टीको माथिल्लो पङ्क्तिबाट हामीले मान्छेहरूलाई सिकाइराखेका छौँ। हाम्रै आन्दोलनभित्र, कम्युनिस्ट आन्दोलनभित्र पनि हेर्नु न, जब कमरेड प्रचण्डले एमालेको पत्ता साफ गरिदिनुपर्छ भन्नुहुन्छ, त्यसपछि माओवादी केन्द्रका साथीहरू लाठी डन्डा लिएर खडा हुन्छन्। किनभने त्यो योग्यता हो। त्यो नेकपा माओवादी केन्द्र हुनुको योग्यता के हो भने म कमरेड प्रचण्डले पत्ता साफ गरिदिन्छु एमालेको भनेपछि बाटोमा लाठी लिएर निक्लिहाल्नुपर्छ। उहाँको योग्यता त्यसरी मानिन्छ। माधव कमरेडले एमालेलाई धुलो दिन्छु भनेपछि त्यसपछि हामी समाजवादीका साथीहरू त अनि पुत्ला जलाउनु पर्यो केपी ओलीको। हाम्रो योग्यता कति पुत्ला जलाउँछौँ केपी ओलीको, त्यस आधारमा त्यहाँ त्यो समाजवादीमा जोडिने एउटा त्यो अवस्था बनिएको छ। कमरेड ओलीले माधव नेपालको नाम लिएर कुल्ला मात्रै गर्नुभयो भने एमालेको खास खाँटी कार्यकर्ता त बान्ता नगरिकन त उसको योग्यतै पुष्टि हुँदैन। उसले बान्ता गर्नुपर्छ। कमरेडले कुल्ला गर्नुहुन्छ, कार्यकर्ताले बान्ता गर्छ। कमरेडले पत्ता साफ गर्ने कुरा गर्नुहुन्छ, लाठी डन्डा लिएर मान्छे खडा हुन्छ। योग्यता भनेको चाहेर नचाहेर तपाईँ त्यो संरचनाभित्र, त्यो सिस्टमभित्र हुनुहुन्छ भने तपाईँको योग्यता त्यही हो भने हामी कता लैजाँदैछौँ यो सोसाइटीलाई, हामीले यो समाजलाई कता लतार्दैछौँ भने त्यो बकवास होइन। हामी यस्ता विषयमा कुरा गर्छौँ भनेर तपाईँहरूले जुन आयोजना गर्नुभएको छ यो वास्तवमा स्तुत्य छ, बहुत राम्रो छ। तपाईँहरूलाई बहुत बहुत धन्यवाद छ वास्तवमा। अब यसलाई धेरै भन्न सकिन्छ धन्यवादका लागि तपाईँहरूलाई। अहिले यो राजनीतिसँग भन्नाले नेताहरूसँग रिस उठ्यो, नेताहरूको पकडमा राजनीति छ, त्यसो गर्दा नेता र राजनीति उस्तै भयो, एउटै त होइन हुन त, तर पकडमा उसले जमाइसकेपछि त राजनीति उस्तै भयो, नेता जस्तै छ भने यो राजनीति नेता यो सबैसँग त्यो आक्रोशले युवाहरूमा राजनीतिका प्रति एउटा वितृष्णा सुरु भएको छ, यो देखिन्छ अहिले। स्वतन्त्र भएर उठ्ने एउटा जुन अहिले प्रक्रिया देखा पर्यो र त्यसका पक्षमा युवाहरूको र समाजकै पनि जुन प्रवृत्ति देखा पर्यो, यो सबभन्दा ठुलो कुरा त अहिलेको मेन स्ट्रिम राजनीति चलाउनेहरूको अयोग्यताले सिर्जना गरेको हो भन्ने कुरामा कुनै शङ्का छैन। तर अब यो के हुन्छ भन्दा यसरी अलि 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 टाढाबाट हेऱ्यो भने, अनि अघि हाम्रो मिनाजीले भन्दै हुनुहुन्थ्यो, पार्टीको विकल्प पार्टी हो, खराब पार्टीको विकल्प असल पार्टी, खराब वामपन्थी पार्टीको विकल्प असल वामपन्थी पार्टी, तर पार्टीको विकल्प पार्टी नै हो। काङ्ग्रेसकै विकल्प पनि फेरि पार्टी नै हो, त्योभन्दा राम्रो काङ्ग्रेस होला, त्यस्तै हो। किनभने यो लामो रहने कुरा होइन, संसारमा आजसम्म कहीँ रहेको छैन। यो हावाहुरी आउँछ। हामी प्रतिको भनेको राजनीतिका प्रतिको असन्तुष्टिले, आक्रोशले यस खालको विद्रोह हुन्छ, तर यो लामो रहँदैन। अन्त्यत हुन त यही भित्र यो विचारभन्दा माथि देश, विचार चाहिँदैन भन्ने कुरा पनि यही हावाहुरीमा आउने कुरा हुन्, बाढीमा आउने कुरा हुन्, अनेकन बाढीमा यी कुराहरू आउँछन्, गङ्गटा, भ्याउता, सर्प आदि इत्यादि, झार जङ्गल सबै एकसाथ लिएर आउँछ यसले चाहिँ। तर तपाईँले कहीँ गएर ठोकिनुहुन्छ, तपाईँ यो प्रक्रिया कहीँ गएर ठोकिनुहुन्छ। सबै घटनाक्रमलाई एउटा विश्लेषणको ढाँचामा राखेर हेर्न थाल्छ जब त्यो युवाले, त्यसपछि उसलाई पार्टी चाहिन्छ। नेताले घुस खायो मुर्दाबाद, नेताले राम्रो गरेन मुर्दाबाद, यो सब एजेन्डामा अलग अलग कुरा गर्नका लागि आक्रोशले काम गर्छ। तर कस्तो समाजमा नेता भ्रष्ट हुन्छ, कस्तो पार्टीले भ्रष्ट नेताहरू जन्माउँछ, अनि त्यस्तै पार्टीभित्र राम्रो मान्छे गयो भने पनि किन नराम्रो भएर निक्लन्छ, अथवा राम्रो पार्टी बन्यो भने त्यहाँ त्यसले फेरि नराम्रा समाजका खराब मान्छेहरूलाई पनि क्रमशः सुधार्दै कसरी चाहिँ राम्रो बनाउँछ भनेर त्यो युवाले अलि इतिहासलाई हेर्न थाल्यो, सिद्धान्तलाई हेर्न थाल्यो, समाजलाई हेर्न थाल्यो भने उसले आफ्नो ठाउँ पाउँछ। मूलत दुईटा दृष्टिकोण छ। एउटा, यी सबै प्रश्नहरूलाई चुनावले ठिकठाक पारिदिन्छ। 18 वर्ष पुगेपछि चुनावमा उठ्न देऊ, उठाउन देऊ, भोट हाल्न देऊ र मार्केटलाई छोडिदेऊ, बस। यो दुईटा कुरा बुझेपछि मान्छे उदारवादी, बुर्जुवा, पुँजीवादी राजनीतिक लाइनमा, दर्शनमा, सिद्धान्तमा लाग्दै जान्छ, ठिकठाक हुँदै जान्छ। वा समग्र मान्छेलाई व्यक्ति मान्छे जसले हेर्छ, व्यक्तिलाई स्वतन्त्र बनाइदियो, सबै कुरा हुन्छ। महिलाले दुःख पाइन्, स्वतन्त्र पारिदेऊ, दलितले दुःख पायो, स्वतन्त्र बनाइदेऊ, जनजातिमा समस्या छन्, स्वतन्त्र देऊ, भोट हाल्न देऊ, मार्केटले सबै ठिकठाक गरिदिन्छ। यसरी हेर्न थाल्यो भनेदेखि त्यो एउटा राजनीतिक दर्शन हो, त्यसले एउटा बाटो तय गर्छ, आफ्नो बाटो तय गर्छ। होइन, त्यो यदि समाजको एउटा खास व्यवस्था हुँदैन भने दलित दलित हुँदैन। एउटा दलित एउटा समाजको खास व्यवस्था, त्यहाँ छुवाछुत गर्ने एउटा परम्पराभित्र, त्यस्तो संरचनाभित्र, त्यस्तो राज्यभित्र दलित दलित बन्छ। जन्मिँदैखेरि कोही दलित भएर निक्लँदैन भाइ, किनभने दलित र गैर दलित जन्मिने प्रक्रिया यसको जैविक प्रक्रिया उस्तै हो भनेर जसले बुझ्छ त्यो चाहिँ क्रमशः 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 वामपन्थी कम्युनिस्ट मार्क्सवादी हुँदै जान्छ। यसरी उसले आफ्ना समाधानहरू त्यहाँ पाउँछ। यो बेलामा तपाईहरूले जुन कुरा गर्नुभएको छ अहिले यहाँ, त्यसको महत्त्व छ है भनेर मैले भनेको। मैले यसको महत्त्वका बारेमा किन धेरै भने भने आज खास गरी युवाहरूले विद्रोहका साथ तर सम्पूर्ण सचेतनताका साथ यदि नसोच्ने हो भने हाम्रो आन्दोलनमा भयङ्कर ठुला खतराहरू देखिँदैछ। कता लैजाँदैछन् हाम्रो आन्दोलनलाई भनेर हेर्दाखेरि तिनका गाली गलोज अहिले मैले भनिसकेँ, त्यो हेर्दाखेरि पर्याप्त हुन्छ। यस्तो बेलामा तपाईँहरूले गर्नुभएको यो कार्यक्रमले समाजका तमाम प्रश्नहरूलाई एउटा विचारको श्रृङ्खलाभित्र राखेर हेर्न सिकाउँछ। त्यस अर्थमा मैले तपाईँहरूलाई धन्यवाद भनेको। समयको हिसाबले मैले छोटो कुरा गर्छु। आजको सङ्कटको कुरा गर्ने हो भने यो किन यस्तो भयो, अथवा इमिडिएट यसभन्दा अगाडिको हामी 5 वर्ष अगाडिको समय र आज हेर्दाखेरि के फरक छ भन्दा आकाश पाताल फरक छ। हिजो मुलुकमा एउटा ठुलो धेरै लामो धेरै लामो हाम्रो पुस्ताभन्दा अगाडिदेखि लडेका पुस्ताहरूले यो मुलुकलाई लोकतान्त्रिक स्थिरताका साथ मुलुकले विकास गरोस् भन्ने त्यो इच्छाका साथ, त्यो आकांक्षाका साथ अनेक आन्दोलन, उतार चढाव, दुःख, पीडा, बलिदान यो सारा गरेर आए। खोजी लोकतान्त्रिक स्थिरता थियो। 7 सालमा हामीले लोकतन्त्र ल्यायौँ, स्थिरता भएन, गडबडी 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 भयो। त्यसका धेरै भूराजनीतिक कारण छ, त्यतापट्टि म गइनँ, यति मात्रै कि हामीले जान्न सक्छौँ त्यसमा स्थिरता थिएन। 17 सालमा तथाकथित स्थिरता त आयो तर लोकतन्त्र थिएन। 47 सालमा फेरि लोकतन्त्र लिएर आयौँ हामीले, फेरि त्यसलाई अस्थिरताका शक्तिहरूले अस्थिर पार्दै लगे। अस्ति 72 सालमा हामीले संविधान बनायौँ, असाधारण महत्त्वको काम गर्यौँ। यो नेपाली जातले असाधारण महत्त्वको काम गर्यो। त्यो संविधान बोक्ने, किनभने त्यसमा यति धेरै यो अधिकारहरू स्थापित गरिएको छ, त्यो संविधानमा लेखिएको छ, मौलिक अधिकारका रूपमा लेखिएको छ, अरू संविधानका प्रावधानहरूमा छन्, त्यसलाई बोक्नका लागि एउटा बलियो राजनीतिक शक्ति चाहिन्थ्यो। त्यो पनि जनताले वास्तवमा दिएका हुन्। वामपन्थीहरू एक भए, त्यस्तो पार्टी बन्यो जसले त्यो संविधान बोक्छ, जसले युगीन आकांक्षाहरूलाई, नेपालीका युगीन आकांक्षाहरूलाई बोकेको संविधानलाई बोक्न सक्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने सामर्थ्यका साथ त्यो राजनीतिक पार्टी आउनु असाधारण महत्त्वको कुरा थियो। काङ्ग्रेसभित्रकै पनि तमाम साथीहरूले सोच्दै थिए कि अब मुलुकमा गएको 70 वर्षदेखिको यो अस्थिरता सकियो र अब नयाँ युग सुरु भयो। कुनै दिन कम्युनिस्टहरू असफल भए भने योभन्दा ती कम्युनिस्टहरूभन्दा राम्रो काङ्ग्रेस आउनेछ, यो मुलुकका लागि राम्रै हुनेछ भनेर मान्छेहरूले त्यो आशा, त्यो विश्वास गरेका थिए। वास्तवमा यो नेकपा फुटेर के गुम्यो, नेताहरूले के पाए त्यो छोडिदिनुहोस्, उनको अहम पुष्टि, उनको इगोको कति शमन भयो त्यो कुरा छोडिदिनुहोस्, तर मुलुकले एउटा धेरै लामो धेरै लामो सङ्घर्षबाट आर्जेको त्यो सपना जुन विपनामा परिणत हुँदै थियो, त्यो लोकतान्त्रिक स्थिरताको सम्भावना यसले बर्बाद पारिदियो, यो विभाजनले बर्बाद पारिदियो। दोस्रो, यसलाई वाम आन्दोलनको कोणबाट हेर्नुहुन्छ भने हामी एउटा यस्तो चरणमा थियौँ जतिखेर संविधानका ती एजेन्डाहरू जुन हामीले स्थापित गरेका थियौँ, ती इतिहासमा हामीले उठाएका मुद्दाहरू थिए, हामीले स्थापित गरेका कुराहरू थिए, ती हामीले नै उठाएका ती मुद्दाहरूलाई कार्यान्वयन गर्दै मुलुकलाई अगाडि लैजान सक्थ्यौँ। अहिले कहिलेकाहीँ तपाईँले चाहिँ यो केरला मोडलको कुरा गर्नुहुन्छ, ल्याटिन अमेरिकामा धेरै प्रयोग भएका छन्, त्यो आपको मोडलको कुरा गर्नुहुन्छ, यी तमाम मोडलहरू, त्यो अथवा क्युबन मोडल भन्नुहोस्, शिक्षा स्वास्थ्यको कुरा गर्नुहोस्, होइन, त्यहाँको जीवनस्तरको कुरा गर्नुहोस्, यी तमाम मोडलहरूबाट सिकेर तेस्रो विश्व उठ्दै गरेको विकासशील विकासोन्मुख त्यस्तो मुलुकका लागि एउटा मोडल, वामपन्थी मोडल दिन सक्थ्यौँ हामीले। यो कम्युनिस्ट आन्दोलनले, वामपन्थी आन्दोलनले त्यो मोडल पनि हामीले गुमाएका छौँ। यी दुईटा योगिन बहुत धेरै ठुला महत्त्वपूर्ण कुरा गुमायौँ हामीले। तर यत्रो ठुला कुरा गुमाउँदाखेरि त हामीले किन गुमायौँ होला त नि? अब यसका धेरै कुरा त छोडिदिनुहोस्, यसको प्रक्रियागत रूपमा कसरी यो गुम्यो भनेर हेर्नुहुन्छ भने त्यो महान एकता कसरी भयो भने 2075 साल जेठ 2 गते दुईजना नेताहरूले एउटा सही गरे, हस्ताक्षर गरे। त्यो हस्ताक्षरमा दुईजनाले पालै पालो प्रधानमन्त्री हुने भनेर लेखे। त्यो सम्झौता गोप्य राखे। पार्टीका अध्यक्षहरूले पार्टीमा कसले अध्यक्ष हुनेछ, को पहिलो अध्यक्ष हुनेछ र को दोस्रो अध्यक्ष हुनेछ भन्ने भागबन्डा छ, मुलुकको प्रधानमन्त्री को हुनेछ, पहिला को हुनेछ, दोस्रो को हुनेछ भनेर लेखिएको छ। त्यो सम्झौता गोप्य गरे, गोप्य गरेको छ। अनि त्यो 2 वर्षसम्म गोप्य राखे। एउटा पार्टी जीवनमा, यत्रो आन्दोलनको जीवनमा त्यो ठाउँमा पुगेका मान्छेहरूले गर्न हुने कुरा थियो, त्यो गर्ने त्यही हो। यसै हो, यसै गरी त्यो आन्दोलनको रक्षा हुन्थ्यो। आखिर अन्त्य त के रहेछ त्यसमा चाहिँ भन्दा विभाजन कहाँ रहेछ? जब त्यो पत्र बाहिर आयो त्यसपछि फुटे। हेर्नुहोस् त दुर्दशा, योभन्दा दुर्दशा के हुन्छ? वास्तवमा यो त लज्जाको कुरा हो। हाम्रो आन्दोलनमा ती नेताहरू जसले भागबण्डाका आधारमा आफूले चाहिँ गोप्य सम्झौता गरे, पार्टीबाट पनि बेखबर राखे। अनि हाम्रोमा एउटा भनाइ छ, बुद्धिमानी छोरो चैतमा जुवै खेल्दैन, खेलिहाल्यो भने खेले भन्दैन भन्छन्। यी त त्यति पनि राखेन, जुवा खेले र गाउँभरि यिनीहरूले खेल्यौँ भनेर हल्ला गर्दै हिँडे। यिनीहरूले चाहिँ गरे त्यही थिए यिनीहरूले चाहिँ। जब त्यो खुल्यो त्यस पछाडि यो यसको सत्यानाश हुँदै गयो। भित्र यसको विवादहरू, यसमा धेरै कुराहरू भए। कमरेड ओलीले बैठक बोलाउनु भएन, बैठकको निर्णय मान्नु भएन। त्यसको प्रतिक्रिया पार्टीमै बहुमत रहेका प्रचण्ड माधवजीले त्यसको प्रतिक्रिया कसरी जनाउन थाल्नुभयो भने संसदीय दलमा चाहिँ अविश्वासको हस्ताक्षर गर्न थाल्नुभयो, पर्खिन सक्नु भएन। राजनीतिक प्रक्रियाबाट संसद के अरे स्ट्यान्डिङ कमिटीबाट पार्टीबाट निर्णय गरेर संसदीय दललाई निर्देशन गर्न सक्नुहुन्थ्यो उहाँहरूले, पर्खेर धैर्यता उहाँहरूले राखेको भए त्यो बाटो पनि अवलम्बन गर्नु भएन। एउटाले बैठक बोलाउँदैन, अर्काले चाहिँ सही गराउँदै हिँड्छ। योग्यताको कुरा गरे। हाम्रो यो महान आन्दोलनको अर्को पाटो, हाम्रो यो असाध्य उज्यालो परम्पराको अर्को पाटो यति यति स्वार्थी, यति एक हिसाबले भन्दा अलि भाषा ब्लन्ट होला, क्षुद्र त्यो हाम्रो अभ्यास, त्यसले पार्टीभित्र समस्या आयो। कचिङ्गल गऱ्यौँ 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 गऱ्यौँ, समाधान गर्न सकेनौँ। कुरा त्यही थियो गोप्य, त्यो गोप्यवाला समाधान भएन। अनि के अरे संसद हानिदियौँ हामीले। यो संसद राजाले 17 सालमा हानेको संसद किन हाने? हाम्रो इतिहासमा मैले लोकतान्त्रिक स्थिरताको कुरा गर्दैछु, संसदमा राजाले हानेर के भयो? 2047 सालमा संसद आयो, त्यो बिचरो संसद इन्डियासँग यसले त्यो प्राकृतिक स्रोत साधनको साझेदारीमा चाहिँ 2/3 माग गर्यो। त्यसो भएपछि इन्डियालाई नेपालको संसद चाहिएन, उसले त्यहीँबाट हान्न सुरु गरिहाल्यो, महाधिवेशनपछि नै हान्न थालिहाल्यो। हेर्नुहोस् है, यो संसदको कुरा गर्दैछु म, संसदको किन पक्षमा उभिएँ भन्ने कुरा मात्रै होइन, हरेक नेपाली किन संसदको पक्षमा उभिनुपर्छ भन्ने कुरा गर्दैछु मैले चाहिँ। अनि इन्डिया त्यसलाई हान्न थाल्यो, राजाबाट त सबै अधिकार खोसेर संसदमै लगेको थियो। अनि राजा पनि हरेक पटक संसदलाई कसरी अस्थिर पार्न सकिन्छ त्यसैमा लाग्यो। जनयुद्धको तारो पनि माओवादीका लागि त्यहाँ नहानिकन भएन, किनभने नत्र त त्यसले पुरानो सत्तालाई हाल्नै सक्दैन थियो। यसरी यो माओवादी जनयुद्धको तारो भयो।
दरबारका इन्ट्रेस्टहरूको तारो भयो, इन्डियाको तारो भयो। हामी त्यो क्रान्ति ल्याउने गर्ने मान्छेहरूले त्यसको महत्त्व बुझेनौँ र त्यो अकालमा मरेर गयो। भएको त्यही थियो। आज त्यही कुरा बुझेर छलफल कसले धेरै राम्ररी छलफल गरेर हाम्रो नेपालको अस्थिरता स्थिरताको यो धेरै महत्त्वपूर्ण चिज हो भनेर त्यो संसद विघटन नगर्ने गरी चारतिर चार दिशा बाँधेर संविधान बनाइयो। अनि त्यही हामीलाई भित्र झगडा पर्यो, हाम्रो कुरा मिलेन, गोप्य सम्झौताको कुरा नमिलेपछि त्यसको रिस फेर्नका लागि गएर संसद हान्यौँ हामीले। यो क्षम्य हुने कुरा हो, यो क्षम्य हुन्छ। अनि यो जनवादी केन्द्रीयताको अन्तरपार्टी निर्देशनले यो बैठक बसेर ल तिमीहरू कोही पनि नबोल, कुरा यही हो भनेर लेखाएर हुन्छ, बैठक लेखाएर यो कुरा समाधान हुन्छ, हुने कुरा हो, यो राम्रो काम गर्दैछौँ हामीले। त्यसो गर्दाखेरि यो कस्तो भयो भने त्यो गौँथली बस्यो, कसले एकजना साथीले भन्नुहुन्थ्यो गौँथली आउँथ्यो, त्यहाँ गुड छ, चरा बचरा पार्छ अनि च्याउ च्याउ गर्छ, के गर्छ के गर्छ, त्यसलाई स्वाद दिनका लागि चाहिँ घरमुलीले चाहिँ अगुल्टो जोस दियो, घरमा आगो लायो, ऊ मादल बजाएर अब गौँथली कसरी बस्छस् त, गौँथली कसरी बस्छ, जे जे गर्नुपर्ने हो हामीले गऱ्यौँ। संसद वास्तवमा नकाम थियो। त्यसपछि यो अब त्यसपछि त यो पान्डोराको बाकस भन्छ नि, त्यो त खुल्दै गयो, के के निक्लँदै गयो त्यो बाकसबाट यो। अनि आज यो हालत भएको छ। आज के हालत भएको छ भन्दा संसदको पहिलो पार्टीको कम्युनिस्ट, तेस्रो पार्टीको कम्युनिस्ट, पाँचौँ पार्टीको कम्युनिस्ट, छैटौँ सातौँ आठौँ गन्दै जानुभयो भने को भन्दा कम्युनिस्ट। अनि कसले राज गर्दैछ भन्दा अमेरिकाबाट नेसनल गार्ड ल्याउँछु भनेर गोप्य, त्यस्तै गोप्यवाला गर्दै गरेको काङ्ग्रेस नेपालमा अब त्यो स्टेट पार्टनरसिप प्रोग्राममा नेपाललाई ल्याउने र अनि यहाँ चाहिँ अमेरिकी सेना ल्याउने, अमेरिकी सेना लिएर आएर मूलत के गर्ने भन्दा चीनको आँगनै नजिक लगेर सर्पको खेती गर्ने, त्यो पनि विषालु सर्पको खेती गर्ने, अनि ती सर्पले उतातिर फाफा फुफू गर्ला, अनि चीनले केही गर्ला। त्यसपछि हामीले त हतियार पनि किन्न सक्दैनौँ जेलेन्स्कीले जस्तो, होइन? बाटो त त्यही हो। त्यस पछाडि हामीलाई जेलेन्स्कीतिर लैजाँदैछन् अहिले यो स्टेट, यो युक्रेन बनाउँदैछन् हामीलाई, वा हाम्रै इतिहासमा खोज्नुहुन्छ भने खम्पा विद्रोह गराउँदैछन्। अर्को खम्पा विद्रोह, पहिलेको खम्पा विद्रोह असफल भएको थियो। पहिलेको खम्पा विद्रोह कहिले? 32 सालमा। 32 सालमा उताबाट भागेर आएका खम्पाहरूलाई यहाँ अमेरिकीहरूले सङ्गठित गरे। यहाँ सिउचाटारमा प्लेन आउँथे होइन, उसलाई दिन यहाँ सिउचाटार यो कलङ्की मास्तिरपट्टि अमेरिकी प्लेनहरू आउँथे, यहाँ उत्रिन्थे र उनको रसद पानी हतियार यहाँबाट वितरण हुन्थ्यो। हामी त्यतिखेरै वास्तवमा गइसकेका थियौँ एक हिसाबले, बाल बाल बच्यौँ हामी चाहिँ। अथवा त्यो मिसन अमेरिकी त्यो मिसन असफल भयो। अर्को मिसन यसको खम्पा दुई, खम्पा दुईको मञ्चन गर्नेहरूले आज शासन गर्दैछन्। त्यो पनि कस्तो भन्दा मैले एकदम गाउँको भाषामा भन्दा माछाको तेलमा माछा फ्राई, कम्युनिस्टका तेलमा कम्युनिस्टको धुलाई गर्दै यो सब काम हामीलाई यो सब गरिँदैछ अहिले। यो सब हामी पहिलोवाला, तेस्रोवाला, पाँचौँवाला, छैठौँ, सातौँवाला हेर्दैछौँ, ए ए ए ए भएन भन्दैछु, म पनि भएन भन्दैछु, प्रचण्ड पनि भएन भन्दै हुनुहुन्छ, ए ए ए भएन भन्दैछौँ हामीले। आज बाई the way यो चाहिँ बाहिर आयो, समातियो भन्नुहोस् न, पुलिसले भन्सारमा बेवारिसे सामान समात्या जस्तो त्यो कागज समातियो। अमेरिकी एम्बेसीले के भन्छ भने हामीले यस्तो केही प्रस्ताव गरेका छैनौँ भन्छ। आज मन्त्रीले उत्तर दिएका छन् हामीले पनि प्रस्ताव गरेका छैनौँ भनेर। किनभने त्यो सामान खोज्न गयो भनेदेखि चोर समातिन्छ।
भन्सारमा व्यवहार स्थल लिएको कागज जस्तो आज भागाभाग चल्दैछ। अनि हामी कहाँ पुग्दैछौँ? हाम्रो अन्तर्राष्ट्रिय भूराजनीतिक जुन शक्तिहरू छन्, भूराजनीतिक चलखेल छन्, यसका दबावहरू छन्, त्यो कति नजिकै आइसक्यो, हाम्रो आफ्नै खुट्टा मुनि आइसक्यो, पैताला मुनि आइसक्यो। यो सारा कुरा हुँदैछ। यो केले भएको भन्दा मैले लेफ्ट मुभमेन्टको कोणबाट हेर्दा, वाम आन्दोलनको, कम्युनिस्ट आन्दोलनको कोणबाट हेर्दा यो सङ्कट, जुन सङ्कटको हामीले कुरा गर्दैछौँ, यो किन आयो भन्दा यो हाम्रा कारणले आयो। कारण के थियो भने हामीलाई रिस उठेर हामीले संसद हिँडाइदियौँ। मलाई मन परेन मेरो कमरेड, यो कमरेडको मन नपर, म के अरे यो कमरेड मलाई मन नपरेपछि मैले संसद हिँडाइदिएँ। यहाँबाट यसरी एकपछि अर्को यो सारा चिजहरू हुँदैछन्। यो सङ्कट हो, आजको सङ्कट यसले बताउँछ। गर्दा गर्दा त के भयो भन्दाखेरि मैले यो दलाल पुँजीवाद भन्ने गरेको छु, कहिलेकाहीँ यसमा चाहिँ होइन यो इकोनोमिक्स सोसियल थ्योरीहरूमा पर्दैन पनि भन्छन्, यहाँ त दिनदिनै व्यवहारमा आइराखेको छ। गर्दा गर्दा दलाल पुँजीवादले पहिला पहिला प्रधानमन्त्री फकाउँथ्यो र प्रधानमन्त्रीले प्रस्ताव राख्थे, अर्थमन्त्री फकाउँथ्यो, अर्थमन्त्रीले प्रस्ताव राख्थे। अस्ति त धोतीपाटा फेरेर करका दरहरू घटाउन दलाल पुँजीवाद आफै गयो अरे त्यहाँ चाहिँ, तपाईँहरूले सुनिराख्नु भएको छ होइन। त्यहाँ पुगेको छ हाम्रो सरकार, हाम्रो अवस्था त्यहाँ पुग्यो अहिले चाहिँ। अनि यो सङ्कट किन हुँदैछ भन्दा अरू तमाम कारणहरू भन्न सकिन्छ, अरू तमाम कुराहरू भन्न सकिन्छ। मुख्यत हामीले उत्तर दिनुपर्दा, हामीले भन्नुपर्दा त्यो इमानका साथ भन्नुपर्छ। मैले गरेका गल्ती पनि भन्नुपर्छ, अरूले गरेका गल्ती पनि भन्नुपर्छ। हाम्रो कारणले हामी जनताले त्यो विश्वासका साथ, किनभने हामीले जुन कुरा गरेका थियौँ, हामी त 2 वर्षभित्रै त्यो अरबमा त्यो बिचरा त्यो 50 डिग्रीमा ऊँट चराइरहेको मान्छे, त्यसका छोराछोरी, तिनका ती सारा सपना हामी 2 वर्षभित्र पुरा गर्छौँ भन्दै थियौँ। तैपनि 4-5 वर्षमा असो के नगर्ला, मेरो श्रीमान फर्केर आउँदासम्म त कमसेकम अलि अलि राम्रै नेपालमा आउला भन्ने त उनका श्रीमतीहरूले सबैले सोचेकै थिए। ती हामीलाई भोट दिने ती मान्छे, ती दुर्गम क्षेत्रका मान्छेहरू, ती गरिबहरू, ती सुकुम्बासीहरू, ती मेहनतकस मान्छेहरू वा गरी खाएकै मान्छेहरू पनि, मध्यमवर्गीय मान्छेहरू पनि, त्यो राष्ट्रिय पुँजीपति जसले कर तिर्छ र रोजगारी सिर्जना गर्छ, त्यो राष्ट्रिय पुँजीपति खुसी थियो। किनभने अब त स्थायी एउटा ऊ छ, स्थायित्व छ, लोकतान्त्रिक स्थिरता छ, अब मुलुकमा जति लगानी गर्दाखेरि पनि मेरो लगानी डुब्दैन, मैले अलिकति ख्याल गर्नुपर्छ भन्दै थियो, कर तिर्छु, अझै बढी कर तिर्छु भनेर भन्दै थियो। त्यहाँसम्मका पनि मान्छेहरू खुसी थिए, आशा थियो, विश्वास थियो। हामीले त्यसलाई पानी फेरेका छौँ। यसर्थ एउटा डरलाग्दो सङ्कट आज जुन बेहोरिराखेका छौँ, यो हाम्रा कारणले हो भन्ने कुरा स्वीकार गर्नुपर्छ। अन्त अन्त सारेर यो सङ्कट समाधान हुँदैन भन्ने मलाई लाग्छ। सङ्कटका बारेमा यिनै यिनै कुरा मलाई लाग्छ। आज पनि हेर्नु न, आज मान्छे चाहिँ यसो हेऱ्यो, माओवादी हाम्रो 106 सिट थियो, 20 सिट आयो कि 21, 21, 22, 22, 122, 122 आयो, देख्यौ देख्यौ भनेर हिँड्दैछ। समाजवादीको अलिक कम आयो, यी दुईटाले धोका दिए भनेर वक्तव्य दियो। अनि त्यो 122 वाला चाहिँ शेरबहादुर देउवाको टोली बोकेर थाकेको छैन, अझै कहिले थाक्ने हो। अनि हामी चाहिँ हार्यौँ, पहिले यसो हेऱ्यौँ, ठिकै भयो, चुनाव राम्रो भयो, हामी जित्छौँ भन्यौँ। चुनावको अलि परिणाम आउन थालेपछि त्यस पछाडि चाहिँ होइन, यो सब अन्तर्घात भएछ भित्रभित्र भन्यौँ। तेस्रो दिन हामीलाई कसले के भनिदियो, त्यस पछाडि हामीले यो सब धाँधली भएको भनेर भन्यौँ। हामी जिम्मेवारी लिने पक्षमा अझै पनि छैनौँ। हामी कुरा लुकाउँदैछौँ, हामी देशवासीसँग कुरा लुकाउँदैछौँ, पार्टीका ती लाखौँ मान्छेहरूसँग कुरा लुकाउँदैछौँ। हाम्रो पार्टीलाई माया गरेर हाम्रो पार्टीको भविष्य देखेर, त्यो भविष्यसँग आफ्नो भविष्य देखेर, आफ्नो सन्तानहरूको भविष्य देखेर भोट हाल्ने, त्यसका पक्षमा लाग्ने ती सारा मान्छेहरूसँग झुट बोल्दैछौँ। साँचो साँचो कुरा के हो भने हामी माथि झगडा गऱ्यौँ, यो झगडाको परिणाम राम्रो निक्लेन। कुरा त यही हो, योभन्दा अरू केही हुन्छ? कुरा सपाट छ। त्यसो गर्दाखेरि अब अहिले यस्तो हुन्थ्यो, नुन खाएको कुखुरा जस्तो हुन्थ्यो। यो कम्युनिस्ट पार्टीमा भोट हालेको मान्छे त्यो 122लाई हालेको थियो भने पनि त्यो हरेक ठाउँमा खतरा देख्दैछ, हरेक ठाउँमा बम पड्किन्छ, माइन पड्किन्छ भनेर देख्दैछ त्यसले चाहिँ। किनभने उसले पाएको भोट, उसले हालेको भोट 122 सिटमा हालेको भोट अन्त कसैले प्रयोग गरिरहेको छ, त्यसले चिन्तित छ। आज त्यहाँ पनि मैले तिनलाई भोट हालेका मान्छे खुसी चाहिँ देख्दिनँ मैले। एक खालको भविष्यको कुनै कुनै एउटा अज्ञात कुनै कुनै त्रास, कुनै सन्तासले त्यो मान्छे त्यो 122मा हालेको त्रसित छ, 205मा हालेको त्रसित छ, 20मा हालेको त्रसित छ। जोड्दा आज पनि बहुमत हुन्छ यिनको चाहिँ। फेरि काङ्ग्रेसभन्दा आज पनि वाम जनमत नै बढी हो भन्ने कुरा यो तिम्रा मेयर थिएनन्, ए मेरा मेयर सबै ठाउँमा उठाएको थिएँ, तिम्रा मेयर थिएनन्, मैले धेरै भोट पाएँ भन्ने हिसाब भन्दा यो ठुलो हिसाब हो भन्ने लाग्छ कम्युनिस्ट पार्टीको सदस्यको हिसाबले। यो आन्दोलनको व्यक्तिको, इमान्दार व्यक्तिको हिसाबले भन्ने हो भने त्योभन्दा महत्त्वपूर्ण हिसाब त के हो भने आज पनि सम्भावना छ भनेर हेर्ने हो भने आज पनि यो सबै सिट जोड्दाखेरि नेकपाको तिनवटा पार्टीको जोड्दा आज पनि काङ्ग्रेसको भन्दा बढ्ता छ। अझ हामी एक ठाउँमा भएर जान पाएको भए 575 भन्दा बढी सिट जितेर यो कम्युनिस्ट पार्टीको कुनै योद्धा, यसको सदस्य, यसका भोटर, यसका समर्थक, यसका शुभचिन्तक ती मान्छे अहिले तपाईँ तिनको मनोविज्ञानको कल्पना गर्नुहोस्। 575 सिट लोकल सिट जितेको मान्छे त्यो जनमतले आउने मङ्सिरको चुनावलाई कसरी प्रतीक्षा गरिरहेको हुन्थ्यो। आज हामीले चुनाव भन्ने बित्तिकै अलि के हो के हो के हो के हो भन्नुपर्ने ठाउँमा छौँ। किन यस्तो भइरहेको छ भन्दाखेरि यो हाम्रा कारण, यो दुनियाँलाई हामीले सुनाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ, यो सत्यलाई स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ।